दर्शकवृन्द नमस्कार। अहिले हामी आइपुगेका छौँ कालिम्पोङको डम्बर चोकमा, जहाँनिर आज तिरङ्गा यात्रा कालिम्पोङको जुन स्वतन्त्रता दिवस ८०वां स्वतन्त्रता दिवस समारोहका आयोजक कमिटीले तिरङ्गा यात्रा सुरु गरेको छ भने तिरङ्गा सङ्कल्प यात्रा भनिन्छ यसलाई, जसमा ३५० भन्दा अधिक मोटरसाइकल र स्कुटीलाई लिएर यो यात्रा गरिएको छ। दर्शकवृन्द, कालिम्पोङमा १५ अगस्तको जुन उत्सव मनाउने एउटा छुट्टै तरिका छ। तपाईहरुलाई हामी जानकारी गराउन चाहन्छौँ कि देशभरिमा, देशव्यापी जुन १५ अगस्तको एउटा उत्सव मनाइन्छ, कालिम्पोङ एउटा यस्तो जग्गा हो जहाँनिर चाहिँ ३ दिवसीय उत्सव त मनाइन्छ भने ९ तारिकदेखि नै यसपालि कुल मिलाएर ७ दिने आजादीको जश्न भनिन्छ हिन्दीमा, आजादीको तिहारको रूपमा यसलाई मनाउने गर्छन्। तपाईहरुलाई हामी जानकारी गराउन चाहन्छौँ, ९ अगस्तको दिनदेखि सफाई अभियान सुरु गरेर जुन यो पर्वलाई मनाउने कार्यक्रम गरिँदैछ भने आज १३ अगस्तको दिन कालिम्पोङको डम्बर चोकबाट मोटरसाइकल यात्रा तिरङ्गा लगाएर, यानि कि देशको झन्डा लगाएर यात्रा गरिँदैछ भने यो यात्रा यहाँबाट डेलो फाटक हुँदै १७ माइल भएर वापस आएर फेरि मेला ग्राउन्डमा टुङ्गिने जानकारी प्राप्त भएको छ। अब केवल २ दिन मात्रै बाँकी रहेको छ १५ अगस्तको मार्च पासको लागि। कालिम्पोङका ती तमाम पाठशालाहरू मार्च पासको लागि तयारीमा लागिसकेका छन् भने सबैलाई एउटै कौतूहलता रहेको छ कि १५ अगस्तको दिन कति बेला आउँछ भन्ने मानिसहरूले पर्खिरहेछन्। हामी अहिले कालिम्पोङको त्रिकोण पार्कमा माफ गर्नुहोला, हामी अहिले कालिम्पोङको इन्डस्ट्रियल पार्कमा छौँ, जहाँनिर तपाईँहरूले यहाँ देख्नुहुनेछ, यहाँ हिजोदेखि फुड फेस्टिभल लागेको छ। यहाँ मात्रै होइन, डिएस गुरुङ रोडमा पनि फुड फेस्टिभल लगाइएको छ भने हिजो फुड फेस्टिभल लगाएको पहिलो दिनै व्यापक रूपमा मानिसहरूको आगमन भएको थियो। जानकारीको अनुसार यसपालिको १५ अगस्तको उत्सव मनाउनको लागि र यसलाई अवलोकन गर्नको लागि सिक्किम, भुटान र नेपालबाट पनि अतिथिहरू आउने हामीले जानकारी प्राप्त भएको छ।